नमस्ते साथीहरू, आज म यस भिडियोमा देशको जल्दो बल्दो डाइनामिक, निडर, साहसी, डिटरमाइन्ड यङ युथहरूको icon, famous in the world leader, mayor of Kathmandu महानगरपालिका मिस्टर बालेन्द्र शाह देशको राजधानीको मेयर भएर आएदेखि सहरमा के के कस्ता कस्ता परिवर्तनहरू भए त्यसको बारेमा मलाई आफूलाई लागेको व्यक्तिगत, नितान्त व्यक्तिगत विचारहरू राख्न गइरहेको छु। यसमा कसैले आग्रह र पूर्वाग्रह देख्नुभयो भने त्यो तपाईँको आफ्नै सोच हो र फरक मत पनि तपाईँको हुन सक्दछ भन्न चाहन्छु। मेयर बालेन्द्र काठमाडौँमा आएदेखि चाहिँ उनले गरेको सर्वप्रथम पहिलो काम भनेको फोहोरको व्यवस्थापन हो। डुङडुङती फोहोर नउठेर गलिरहेको, गनाइरहेको, धुवाँ धुलोले आक्रान्त भएको सहरलाई चाहिँ मास्कको आवश्यकता नै नपर्ने गरेर फोहोरको व्यवस्थापन गर्ने काम मेयर बालेन्द्र शाहले एक नम्बरमा गरेको काम जस्तो लाग्छ भने दुई नम्बरमा उनले गरेको सहरको फुटपाथको म्यानेजमेन्ट गर्ने काम उनले गरेको जस्तो लाग्दछ। जस्तै फुटपाथहरूमा चाहिँ फुटपाथमा रहेका सानसाना पसलहरूलाई चाहिँ हटाएर त्यहाँ चाहिँ साजसज्जा सहितको फुटपाथ बनाउने काम र ती फुटपाथबाट हटाइएका प्रभावितहरूलाई चाहिँ सिपमूलक तालिम दिएर, ट्रेनिङ दिएर रोजगारको व्यवस्थापन गर्ने काम र फुटपाथको भित्ताहरूमा नक्सा बनाउने, सांस्कृतिक झल्किने खालका डिजाइनहरू बनाउने र फुल र साजसज्जा लगाउने काम पनि मेयर बालेन्द्र शाह आएदेखि काठमाडौँमा निकै नै भइरहेको पाउँदछु भने तेस्रो नम्बरमा चाहिँ कर्मचारीमा पोजिटिभ मेसेज फ्लो भएको पाउँछु। ऊ मेयर भएर आएदेखि कर्मचारीहरूलाई चाहिँ राम्रो काम गर्नेलाई रिवार्ड गर्ने र नराम्रो काम अथवा घुसखोरी गर्नेलाई चाहिँ पनिसमेन्ट गर्ने कामको कार्यान्वयन भएको पाइन्छ। लोकसेवाका वेटिङ लिस्टमा रहेका इन्जिनियरहरूको नियुक्ति भएको पाइन्छ। यदि उनले चाहेको भए त आफ्ना नातागोता साथीभाइहरूलाई पनि जागिर खुवाउन सक्थे नि, तर त्यो उनले आफ्नो पालिकामा कदापि गरेनन् भने बुक फ्री डे उनले गरेको चौथो नम्बरको अर्को राम्रो काम जस्तो लाग्छ। हरेक व्यक्ति फरक फरक क्षमता लिएर जन्मेको हुन्छ र त्यही फरक क्षमतालाई सही मार्गदर्शन गर्न सकियो भने उसले आफ्नो इच्छा र क्षमता रहेको क्षेत्रमा भरपुर प्रगति गर्न सक्छ। यसको मतलब यो दुनियाँमा पढेर जागिर खाने मात्रै भविष्य होइन कि अन्य विविध आयामहरू पनि छ, जस्तो कि कला, साहित्य, खेलकुद, मनोरञ्जन र जीवनोपयोगी सिप सिकाइ जस्ता कुराहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई लगाउन सकियो भने उनीहरूले आफूले चाहेको क्षेत्रमा निकै प्रगति गर्न सक्नेछन् र आफ्नो जीवन राम्रोसँग जिउन सक्नेछन्। शिक्षा भनेको लादेर दिने होइन भन्ने कुराको एहसास पनि मेयर बालेन शाह आएपछि गरेको देखिन्छ भने अर्को 5 नम्बरमा उनले गरेको काममा चाहिँ निजी अस्पतालहरूमा राहत कोटाको मजबुत कार्यान्वयन, फ्री एम्बुलेन्सको व्यवस्थापन गरेको पाइन्छ। त्यस्तै छैठौँ नम्बरमा उनले गरेको काममा पुरातात्विक संरचना, मठ मन्दिरको जगेर्ना संरक्षण गर्ने काम, जीर्णोद्धार गर्ने काम तदारुकताका साथ अघि बढ्दै बढी गरेको छ भने काठमाडौँको आफ्नो मौलिक सांस्कृतिक विविधताको धरोहरलाई ताजा र व्यवस्थित बनाइराख्न ठोस भूमिका खेलेको देखिन्छ भने अर्कोतर्फ यहाँका रैथाने एवं बसोबासीहरूलाई यसले एकदमै उत्साहित बनाएको छ र पर्यटकहरूलाई पनि आफ्नो काठमाडौँको बसाइ अलि लम्ब्याउन बाध्य बनाएको छ जस्तो मलाई लाग्दछ भने उनले गरेको सातौँ नम्बरको कामहरू चाहिँ काठमाडौँको हिटीहरूको पुनर्ताजगीकरण, हिटी भनेको अर्थात् धाराहरूको ताजगीकरण अथवा रिनोभेसन गर्ने काम गरेको छ। फोहोर फाल्ने र डम्पिङ साइट बनाएर अस्तव्यस्त राखिएको हिटीहरूलाई चाहिँ पुरातात्विक तरिकाबाट फेरि चाहिँ जीवित बनाई पानी खान योग्य र सेल्फी खिच्ने ठाउँ बनाउन योग्य बनाएर मेयर बालेन्द्र शाहको नेतृत्वमा खुबै राम्रो काम भएको जस्तो मलाई लाग्दछ अर्को नम्बरको काम भनेको। त्यस्तै आठौँ नम्बरमा चाहिँ उनले गरेको काममा चाहिँ सार्वजनिक जग्गाको अधिग्रहण गर्ने काम गरेको जस्तो लाग्छ। जस्तो व्यक्ति तथा संस्थाले अधिकार क्षेत्रभन्दा बाहिर गएर भोगचरण गरेका जग्गाहरूको अधिग्रहण गर्ने काम तदारुकताका साथ गरेको देखिन्छ। होला, यसमा पक्ष विपक्ष होला, तर मेयर बालेन का कानुनभन्दा बाहिर गएर यो काम यदि गरेको थियो भने त अख्तियार तथा मुद्दाहरूले उनलाई छोड्दैन थियो होला नि। मलाई लाग्दछ कि यी कामहरू पनि उनले कानुन सम्मत नै काम गरेका होलान् र त धेरैजनाको साथ र सपोर्ट उनले पाइरहेका छन्। त्यस्तै उनले गरेको अर्को मुख्य कामहरू 9 नम्बरमा चाहिँ होर्डिङ बोर्ड अथवा विज्ञापन बोर्डहरूको व्यवस्थापन।
मनपरी यत्रतत्र सर्वत्र होर्डिङ बोर्डहरू, विज्ञापनका सूचनाहरू अव्यवस्थित तरिकाले राख्नाले सहरको शोभा त घटाएकै थियो भने हुरी बतासको बेलामा हुन सक्ने सम्भावित दुर्घटनालाई पनि यसले निम्ताएको थियो भने यसको व्यवस्थापनबाट सहरको स्वरूप नै अलग र राम्रो र सुव्यवस्थित र सुरक्षित बनाएको देखिन्छ भने उनले मेयर भएर आएदेखि गरेको अर्को राम्रो कामको थरानी भनेको नम्बर 10मा पेपरलेस अथवा डिजिटल गभर्मेन्ट्सको स्थिति बनाएका छन्। नगरबाट हुने सम्पूर्ण सेवा जस्तो कि जन्म दर्ता, मृत्यु दर्ता, भवनको नक्सा पास, घर जग्गा कर, घरबाली कर आदि इत्यादि सबै नगरपालिकाबाट, महानगरपालिकाबाट हुने कामहरू चाहिँ अनलाइन डिजिटल सर्भिस सेवाबाट उपलब्ध भएको छ, जसले नगरमा हुने भिडभाड, घुसखोरी नियन्त्रण भएको छ भने सेवाग्राहीहरूको समयको एकदमै बचत भएको छ। त्यस्तै मेयर भएर आएदेखि गरेको काममा 11 नम्बरमा चाहिँ सेफ्टीको मेजर्सहरूमा सम्बन्धी काम भएको छ, जस्तो कि सार्वजनिक मठ, मन्दिर, चोक, पार्किङ आदि स्थलहरूमा चाहिँ सिसी त्यहाँ टिभी अथवा सिसी क्यामेराहरूको इन्स्टलेसन अथवा जडान गर्ने काम गरिएको छ, जसले सुरक्षाको सहरमा प्रत्याभूति भएको छ जस्तो लाग्दछ भने मेयर बालेन शाह आएदेखि भएको अर्को महत्त्वपूर्ण काम भनेको खोला खोल्सी अथवा नदीहरूको सरसफाइ गर्ने काम पनि एकदमै तीव्र रूपमा भइरहेको छ। त्यस्तै बजारको अनुगमन, नेपाली उत्पादनहरूलाई प्राथमिकीकरण र ट्याक्स र कर छलीहरूको नियन्त्रण गर्ने काम पनि मेयर बालेन शाहको अगुवाईमा एकदमै राम्रोसँग भइरहेको छ भने मेयर बालेन शाह चाहिँ ग्लोबल लिडरसिप अथवा रिकग्निसनमा चाहिँ एकदम इमर्जिङ लिडरको रूपमा चाहिँ टाइम्स म्यागजिनले पनि छापेको थियो भने यी भनिएका कामहरू मेरो नजरमा परेका हुन्। यदि कामहरू छुटेको भए कमेन्ट सेक्सनमा थप्दै जानुहोला र अन्त्यमा यदि तपाईँलाई पनि यी कुराहरूमा सहमत हुनुहुन्छ भने, मेयर बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ भने मेरो यो सानो प्रयासलाई समर्थन गरी मेरो युट्युब च्यानल केपिटी माइन्डसेटलाई लाइक, सेयर र सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै आज म बिदा हुन्छु। हस्, धन्यवाद। सबैको जय होस्। नमस्कार।